तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेपाली राजनीतिमा फेरि ज्येष्ठ नागरिककै हाली मुहाली। चितवनमा प्रतिनिधि सभा अन्तर्गत 3 सिटमा 59 जना उम्मेद्वार, खोटाङमा 28 जनाको उम्मेदवारी दर्ता, कञ्चनपुरबाट 3 जना पूर्व मन्त्रीको उम्मेदवारी। नेकपा एमालेबाट हिजो मात्रै उम्मेद्वार दिएका यी नेताले दिए उम्मेदवारी फिर्ता लिने घोषणा। एकाएक निर्वाचन आयोग पुगेर लिए उम्मेदवारी फिर्ता। नेकपा एमालेमा खैला बैला। चितवनमा प्रतिनिधि सभातर्फ को को उठ्दैछन् एमालेबाट, यसबारे जानकारी। बैतडीमा 3 सिटमा 23 जनाको उम्मेदवारी, टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी। यसपालिको निर्वाचनमा नेकपा एमालेलाई मधेसमा निकै ठुलो झड्का लाग्ने संकेत। प्रभु शाह सहित यी नेताले दिए स्वतन्त्र उम्मेद्वार। पार्टीको टिकट नलिएपछि नेकपा एमालेमा खैला बैला। केपी ओली तनावमा, बागी उम्मेद्वारको बिगबिगी। गुल्मीबाट उम्मेद्वार दिएकी रामकुमारी झाँक्रीले चालिन् यति ठुलो कदम। एकीकृत समाजवादीमा खैलाबैला। नेकपा एकीकृत समाजवादी पार्टी छाड्नेको लर्को एमालेमा प्रवेश गर्नेको लाइनै लाग्यो। एमाले अध्यक्ष केपी शर्मा ओली यसपालिको निर्वाचनमा साग जोगाउन हम्मे हम्मे पर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने चितवन 2बाट उम्मेद्वार दिएपछि हंगामा। प्रचण्डको बाटो हेरेका रवि लामिछाने अन्तत 2बाट निर्वाचन लडे। प्रचण्ड डराएर गोर्खा भागेको आरोप। एमाले अध्यक्ष केपी शर्मा ओलीले राहुल सहित यी नेतालाई टिकट नदिएपछि 48 नेताले दिए सामूहिक राजीनामा। नेकपा एमालेमा खैला बैला। आगामी निर्वाचनपछि नेकपा एमालेको पत्ता साफ गर्ने तयारीमा घनश्याम भूषाल र भीम रावल। र अन्तत सत्तारूढ गठबन्धनको भागबण्डा मिलेसँगै चुनावमा होमिए सत्तारूढ गठबन्धनका यी दल। माओवादी अध्यक्ष गोर्खा, माधवकुमार नेपाल रौतहट, डडेलधुराबाट देउबा सहित यी शीर्ष नेताहरू कुन कुन क्षेत्रबाट उठे यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। एमालेलाई पत्ता साफ पार्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्ने भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनका लागि आइतबार मनोनयन दर्ता सकिएको छ। चुनाव जित्ने रणनीतिका साथ ठूला दलहरूले अन्य दलसँग गठबन्धन गरेका छन्। यस्तो अवस्थामा कतिपय क्षेत्रमा रोचक चुनावी समीकरण तय भएको छ। नेकपा एमालेमा आएको विभाजनले पनि कतिपय क्षेत्रमा विगतका सहयात्रीहरू नै प्रतिस्पर्धाका रूपमा खडा भएका छन्। गत स्थानीय तहको चुनावमा वडा तहमा प्राप्त भएको मतलाई आधार मान्दा कतिपय क्षेत्रमा गठबन्धनहरूको मतहरू बराबरी जस्तो देखिएकाले पनि अर्को रोचक अवस्था बनेको छ। कतिपय दलले प्रभावशाली नेतालाई टिकट नदिएकाले स्वतन्त्र उम्मेदवारी दर्ता हुँदा पनि कतिपय चुनावी भिडन्तहरू रोमाञ्चक हुने देखिएका छन्। गुल्मी दुईको चुनाव पनि पेचिलो हुने पक्का छ। त्यहाँ एमाले सचिव गोकर्ण विष्ट र नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीको चुनावी भिडन्त देखिएको छ। झाँक्री गुल्मीको जनबोध उच्च माविमा भएको अनेरा सहीको कार्यक्रममा पृथ्वी माविको स्कुल कमिटिको अध्यक्षका हैसियतमा सहभागी हुँदा विष्टसँग पहिलो पटक भेटेकी थिइन्। झन्डै 3 दशक लगभग एउटै दर्शनमा बाँधिएका उनीहरू गत वर्ष मात्रै विभाजित भएका थिए। 2 भदौमा 2078मा एमालेबाट फुटेर एकीकृत समाजवादी बनेकी झाँक्री एकीकृत समाजवादीतिर लागिन् भने गोकर्ण विष्ट एमालेमै बसे। यी दुवैजनाको रोचक भिडन्त हुने देखिएको छ। विद्यार्थीदेखि पार्टीको केन्द्रीय राजनीतिमा पुगेर संसदीय राजनीतिमा मोडिएकै झाँक्रीले पछिल्ला चुनावहरूमा विष्टका लागि भोट मागेकी थिइन्। विष्ट र झाँक्रीको पार्टी अलग्गिएपछि चुनावी मैदानमा एकअर्कालाई हराउन तम्सिएका छन्। यसअघि समानुपातिक सांसद रहेकी रामकुमारी झाँक्री यसपटक काङ्ग्रेस, माओवादी र राष्ट्रिय जनमोर्चा सहितको सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकाले चुनाव जित्नेमा आत्मविश्वास गरेकी छन्।
युवा भएको र नयाँ अनुहार पनि भएकाले झाँक्रीले जनविश्वास धेरै प्राप्त गर्ने अड्कलबाजी समेत भइरहेको छ। 2048मा काङ्ग्रेसका रुद्रमणि भण्डारीले जिते बाहेक यो क्षेत्र 2070सम्म गुल्मी 3 र हाल गुल्मी 2मा वामपन्थीहरूले जित्दै आएका छन्। 2064मा माओवादीले जितेको थियो भने अरू सबै चुनावमा एमाले जित्दै आएको थियो। विष्ट स्वयंले 2056 देखि यो क्षेत्रमा चुनाव लड्दै आएका छन्। उनलाई 2064मा माओवादीका चन्द्रबहादुर थापाले हराएका थिए। अरू सबै चुनाव उनले जितेका छन्। 2074मा वाम गठबन्धनको बेला त उनले 14,000 भन्दा बढी मत अन्तरले जितेका थिए। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने जनाएको छ। निर्वाचन आयोगले मनोनयन पत्र र उजुरी पर जाँचबुझ गरी असोज 24 र 25 गते दिउँसो 3 बजेदेखि 5 बजेसम्म निर्णय गर्ने जनाएको छ। असोज 15 गते आयोगले असोज 25 गते निर्वाचन आयोगले उम्मेद्वारहरूको नामावली प्रकाशन गर्ने तयारी गरेको छ भने असोज 26 गते उम्मेद्वारको नाम फिर्ताका लागि समय तोकेको छ। त्यस्तै असोज 26 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गर्ने र सोही दिन उम्मेद्वारहरूलाई आयोगले निर्वाचनको चिन्ह प्रदान गर्ने कार्यक्रम तय भएको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको मतदान मङ्सिर 4 गतेका लागि तोकिएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीलाई कोरोना संक्रमण पुष्टि भएको छ। असोज 22 गते शनिबार बिसन्चो भएपछि उनलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। त्रिवी शिक्षण अस्पतालका निर्देशक डा दिनेश काफ्लेका अनुसार राष्ट्रपति भण्डारीलाई कोरोना संक्रमण पुष्टि भएको बताएका छन्। हाल उहाँको स्वास्थ्य अवस्था सामान्य नै छ। उनले भने, हामीले केही समयमा नै प्रेस विज्ञप्ति जारी गर्दैछौँ, त्यसपछि सबै कुरा स्पष्ट थाहा हुने नै छ। स्रोतका अनुसार उनलाई अहिले VVIP क्याबिनमा राखेर उपचार गरिँदैछ। सुरुमा ज्वरो कन्ट्रोल नभएर भर्ना हुनुभएको थियो। अस्पताल स्थित उच्च स्रोतले नाम उल्लेख नगर्ने शर्तमा भन्यो, अहिले त सबै ठिक छ। राष्ट्रपति भण्डारीले कोरोना संक्रमण भएपछि शीतल निवासको काम ठप्प भएको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार कालीकोटको तिला गुफा नगरपालिका 4 राचुली गाउँमा मलामी गएका 15 जना सम्पर्कविहीन भएका छन्। स्थानीय युवक हेमराज शाहीको मलामी गएका उनीहरूलाई माथिबाट पहिरोले बगाएको भन्ने स्थानीयले खबर गरेपछि प्रहरी त्यहाँ गएको र थप त्यसपछि थाहा हुने कालीकोटका प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिएका छन्। शर्माका अनुसार अहिले प्रहरी घटनास्थल जाँदै गरेको र यसबारे थप पत्ता लाग्ने बताएका हुन्। त्यस्तै राचुली गाउँपालिकाबाट आएको पहिरोले 200 घर परिवार विस्थापित भएका छन्। उनीहरू सबै अहिले त्यहाँको कालिका माविमा बसिरहेको शर्माको भनाइ छ। त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले उम्मेद्वार छनौटको काम सहमति वा विमतिको नभएको बताएका छन्। उम्मेदवारी दर्तापछि पत्रकारहरूसँग कुरा गर्दै उनले सत्ता गठबन्धनमा उम्मेद्वार छनौटमा सकस देखिएको धारणा राखेका छन्। एमालेलाई उम्मेद्वार छान्न सकस भयो भन्ने त मैले भन्ने अहिलेसम्म सुनेको पनि थिइनँ। उनले भने, बरु सत्ता गठबन्धनका साथीहरूलाई भएको सकस देखिया पो एमालेलाई अप्ठ्यारो लागिरहेको छ। उनले एमाले लामो समयदेखि चुनाव चाहेको भन्दै जनमतकै आधारमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले अहिलेको अन्यलबाट निकास पाउने दावी गरेका छन्। 2056 साल यताका निर्वाचनमा इलामबाट लगातार जित हासिल गरिरहेका नेमाङले आफ्नो नेतृत्वमा नयाँ संविधान जारी गर्ने अवसर आफ्नो मात्र नभई इलामे सबै नागरिकको भएको बताएका छन्। उनले देशको दशकसम्म सशस्त्र द्वन्द्व खेप्नु परेको र त्यसपछिको 10 वर्ष नयाँ संविधान निर्माणका लागि आफूले नै नेतृत्व, पहल र प्रयास गर्नु परे पनि आफूले जितेको चुनाव जितेको क्षेत्रमा भौतिक पूर्वाधार विकासको पनि जग बसालेको दावी गरेका छन्। नेमाङको उम्मेदवारी 7 नम्बरमा दर्ता छ। नेमाङसँग सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका इलामका सभापति डम्बरबहादुर खड्काको प्रतिस्पर्धा गर्ने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा निर्वाचनका लागि 89 क्षेत्रमा उम्मेद्वार दिएको छ। 5 दलीय सत्तारूढ गठबन्धनको तर्फबाट काङ्ग्रेसले प्रतिनिधि सभाका 79 सिटमा उम्मेद्वार दिएको हो। काङ्ग्रेस बाहेक सत्ता गठबन्धनमा आबद्ध माओवादी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र जनमोर्चाले 76 सिटमा आफ्नो उम्मेदवारी उठाएको छ। गठबन्धनभित्र सामेल दलहरूको लामो कसरतपछि आइतबार बिहानसम्म लगाएर सिट बाँडफाँडको टुङ्गो लगाइएको हो। जसअनुसार काङ्ग्रेसले प्रदेश 1मा 19, मधेसमा 15, बागमतीमा 18, गण्डकीमा 10, लुम्बिनीमा 14, कर्णालीमा 4 र सुदूरपश्चिम प्रदेशका 9 निर्वाचन क्षेत्रमा क्षेत्रबाट मात्रै प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार उठाएको हो। त्यस्तै नेकपा माओवादी केन्द्रले 47मा, नेकपा एकीकृत समाजवादीले 19 र लोसपाले 8 निर्वाचनमा मनोनयन दर्ता गराएको छ भने राजमोले 2 क्षेत्रमा उम्मेदवारी दिएको छ। गठबन्धनभित्रका दलहरूले आफ्नो उम्मेद्वार नभएको क्षेत्रमा गठबन्धनका उम्मेद्वारलाई सहयोग गरेर चुनाव जिताउन लाग्ने जनाएका छन्। सत्ता गठबन्धनमा आबद्ध दलका नेताहरूले नेकपा एमालेलाई चुनाव हराएर संविधानको रक्षा, स्थायी शान्ति, समृद्धि र विकासको बाटोमा देशलाई लैजाने गठबन्धन गरेको प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेसलाई माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र राष्ट्रिय जनमोर्चाले 79 सिट निर्वाचन क्षेत्रमा सघाउने र 76 क्षेत्रमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चालाई काङ्ग्रेसले सघाउने सहमति अनुसार सिट बाँडफाँड गरिएको नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका हुन्। साथै आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको उम्मेदवारी मनोनयन दर्ता शान्तिपूर्ण वातावरणमा उत्साहजनक रूपमा सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार देशका 77वटै जिल्लामा स्थापना भएका मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालयमा राजनीतिक दलका र स्वतन्त्र उम्मेद्वारले बेलुका 5 बजेसम्म पनि उत्साहजनक रूपमा उम्मेदवारी दर्ता गराएका थिए। आयोगबाट प्राप्त पछिल्लो तथ्याङ्क अनुसार करिब 1600 प्रतिनिधि सभा र करिब 2000 उम्मेदवारी प्रदेशसभा सदस्यका लागि परेको छ। उम्मेदवारी दर्ता प्रक्रिया चलिरहेकाले केही समयपछि अन्तिम तथ्याङ्क सार्वजनिक गर्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। कतिपय स्थानमा भने उम्मेदवारी दर्ताका लागि उम्मेद्वार लामबद्ध भएकाले ढिलोसम्म दर्ता प्रक्रिया चलिरहेको छ। राजनीतिक दलले ढिलो अर्थात् अन्तिम समयमा मात्र उम्मेद्वार छनौट गरेकाले कतिपय उम्मेद्वारलाई स्वयं उपस्थित भएर मनोनयन पत्र दर्ता गराउन भ्याइ नभई परेको थियो। मुलुकको प्रमुख राजनीतिक शक्ति नेपाली काङ्ग्रेस र माओवादीले नेकपा एमाले चुनावी नतिजा आफ्नो पक्षमा सुदृढ तुल्याउन बेग्ला बेग्लै चुनावी गठबन्धन बनाउने सन्दर्भमा लामो समय खर्चनु परेकाले पनि उम्मेद्वार चयनमा ढिलाइ भएको हो। साना दलहरूलाई आफ्नो पक्षमा ल्याएर गठबन्धनलाई निकै प्रभावकारी तुल्याउन र उम्मेदवारी चयनको विषय टुङ्ग्याउन दलका शीर्ष नेताबीच रस्साकसी र मेहनत गर्नु परेको थियो। कुन कुन दलबीच के कस्तो गठबन्धन हुन्छ भन्ने विषयमा सर्वत्र निकै चासोका साथ हेरिएकोमा उम्मेद्वार मनोनयनसँगै त्यो अन्यल हटेको छ। त्यसो त प्रमुख पार्टीभित्र नै पनि उम्मेद्वार चयनका विषयमा लिएर केही आलोचना र टिप्पणी समेत भएको पाइएको छ। अघिल्ला निर्वाचनमा कडा प्रतिस्पर्धी रहेका राजनीतिक दलका उम्मेद्वारहरू सहयोग र सहकार्य गर्ने प्रतिबद्धताका साथ चुनावी मैदानमा होमिएका छन्। दर्शक महानुभाव, त्यसैगरी मङ्सिर 4 गते हुने निर्वाचनका लागि पार्टीबाट टिकट नपाएका नेताहरूले स्वतन्त्र रूपमा उम्मेद्वार दिएका छन्। पार्टीले टिकट नदिएपछि उनीहरूले यसअघि उठेकै निर्वाचन क्षेत्रबाट आइतबार उम्मेदवारी मनोनयन गराएका हुन्। नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले रूपन्देही क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्।